तपाईहरुको प्यारो मान्छे फेरि नयाँ ब्लग लिएर आइसक्यो केटाकेटीको। हिजो एक्सिडेन्ट भएर बेडको बेडमै खाना खायो, बेडमै छु यहाँ। खै त त्यहाँ पुरै छाला पिल्सेर भित्र उता, अनि यहाँ तिख्रामा पनि यत्रो डल्लो उठिरह, बेड रेस्ट। अनि पछाडि बस्ने मान्छे चाहिँ पर दुईजना बेड रेस्ट गरिरहेछन् एक्सिडेन्ट भएर हैन। सेतो छाला देखिरहेको थियो, त्यो भिडियो नि हाल्छु म भरे। अब के कसो हुन्छ, मजाले जानुपर्छ हामी। अरू त के भन्नु यार।
हो अब त्यहाँबाट बोक्नु सक्छ।
भरे टिकटकमा आउँछ आउँदैन
मेरो युट्युबमा मात्रै आउँछ,
टिकटकमा हल्का हल्का क्लिप त हाल्नु हुँदो रहेछ त।
कहिले काहीँ हाल्छु। के हो त्यहाँ छ्याङ पनि छ क्या, त्यो तलको कुसान, त्यो माथिको बत।
बोतल नभनेको आँखाले कहाँ हेर्छ?
तलतिर हेर।
ल ल ल त्यो भने ए ल खोइ आन्टी म हान्छु। ड्याम के ड्याम
त्यो उठाइदेऊ न पहिला, ल पहिला त्यो उठाएर बोकाउनु।
ल बरु त्यो मोबाइल समात्यो दाइले।
आइफोन हो क्या हो?
होइन
अँ
सक्छ।
जानु सक्छ?
दाइ
आऊ आऊ के हुन्न।
अब यो यस्तै अल्गो भइसक्यो कि दुईजना लागि त्यहाँबाट ऊ तान्नु भयो नि।
तपाईँ मेरो भिडियो नबनाउनु है।
त्यो कुसानकोतिर आइपुगिसक्यो, अब हान्नुपर्ने भने ड्याम ड्याम ड्याम। आऊ कान्छी। फेरि नाटक चाहिँ बेसी गऱ्यो क्या फुर्बुले। हम फालिदिउँ यता यता आऊ, म यहाँ समात्छु।
हेलो गाइस, हेर्नु मेरो मम्मी, दाई, अर्को दाई र दिदी।
अरू।
यहाँ धेरै खोलाहरू छन्, खोला पाखा परिवारहरू छन्। अनि दाउरा काटिरहनु भएको छ। यो ठुलो रुख काटेको हो र नदी छन् अनि हामीले लिएको। हेर्नु दाउरा, मम्मी, दाई, अर्को दाई छन्। र बाई।
हानेको सकेन, गाह्रो हुने, बहुत
बहुत धोती बोल्नु गरी गरी
बहुत गाह्रो हुँदो रहेछ। त्यहाँ अर्कोले हान्दैछ। फुर्बुले कस्तो भ्लग गर्यो मलाई थाहा छैन, भरे हेर्छु म होइन। अब त्यो मुसुक्क हाँसेर लजाइरहेछन् कान्छी। को कोलाई क्युट लाग्यो प्लिज क्युट लाग्यो भनिदिनु होला। यता हेर कान्छी। आमामामा लुक,
तिम्रो गालै झुन्डेर केही छैन तिमीलाई कहाँ है।
2 करोडको स्माइल दियो त कान्छीले त, हातै प्यारालाइज। हिजो भर्खर यस्तो भयो होइन। हेलो
हेलो
यिनीहरूसँग हामी जिन्दगीसँगै बस्नुहुन्न क्या। अरू यिनीहरू जाने भने त
ल अहिले यति राख्छु, अहिले हेर्छु म कस्तो ठाउँमा छु।
जस कहाँ सक्छ त काठमाडौँसँग उनीहरू यसरी बस्न अनि कहाँ जान्छ यिनीहरू?
यो साइड छ है, यसो
जान्छ फेरि
यस्तो भिड पाखामा आज है।
लास्टमा यिनीहरू गाउँ चल्दिन्छ हेर्नु न वाक्क।
ल भरे म भन्छु। आमा मैले 2-3 चोटि बन्चरो हानेको, यहाँ हेर्नु न मेरो हात यहाँ कस्तो फोको उठिरह यो
Guys, mummy, now I'm going.
यहाँ यो काटौँ सघाउनु पर्छ दाइ, तिनीहरू यिनीहरू जाने यिनीहरू कहाँ जाने?
है।
मैले कसरी काट्नु सक्छु कि?
लास्ट गाह्रो भयो। मेरो कान्छी चाहिँ पछाडि छ, पछाडि के के गर्दैछ है, लड्छ लड्छ है कान्छी, पछाडि के के गर्छ गर्छ।
हामीले यति पनि बोक्न नसक्ने यतिको दाउरा, अब के भन्नु त?
आऊ न आऊ। ल अहिले यति गर्छु अनि अब माथि जान्छु होला। फाइनली एउटा लक चाहिँ उति भइसक्यो। अब म चाहिँ सक्दिनँ, स्योर थाहा छ, नसक्ने कुराले किन चासो गर्नु होइन, सक्छु भनेर। ऊ छोरा मम्मी मिलेर सरक्क लग्यो भने अब ए साँच्ची के हो कि के हो?
हात चाहिँ यो भित्र हाल्छ पागल अरे, घाँटी हाल्न बरु साइको जस्तो।
हात च्याप्या हो, सरी सरी, खोइ फुकिदिन्छु, निको भइहाल्छ। खै फुकिदिन्छु, आउन हौ। तर खत्रै रुइदिएको थियो है। पुग्ছি आमामामा, खै हेरौँ। दाइले पनि नसकेर त्यहाँ बहिनीले लगेर गयो। हामी दुईजना त बेजत। आम्मा बेजत भयो। यो भ्लग त हालौँ कि नहालौँ, बेजत भयो। ल अब म चाहिँ यो बोकेर जान्छु। राइफल ल त
त्यो काम जाने राति काम जाने छैन, बिहान जाने क्लास जान्छ बिएसम्म सारा काम सक्यो
त्यसरी होइन नि फुर्फुर, रेक्टेङ्गल। गुड, ल thank you.
Class आजदेखि थियो, अब भोलि जाने, आज त बन्द भयो, चलाउनु भएन नि छ।
ल लाग्नु पर्ने हुन्छ। कुसान त्यो छिस्का मिस्का बोकेर आयो। होस् फुर्फुर, हिँड हिँड तिमी। रोड चाहिँ भएन गम्भीर, यस्तो रोड छ।
बुढो म त
हजुर।
अलिक गोली ल्याउनु भयो नि त तपाईँको है।
के गर्नु, लक बोक्नै पर्यो।
ल ल घरबाट सुनिस् घरबाट हो मान्दैन
कस्तो बोक्दै यार, म त सक्दिनँ यार।
म सक्थेँ अगाडि डल्लो गाडी पर्छ, भित्र बाटो बस्छ होला जानु फेरि, अनि
भएन।
भित्र भित्र जानु बस्छ होला मेरो साथी घर।
आयो फाइनली हावा खान निस्क्यो। ल कहाँदेखि आउँछ सम्झना। यस्तो छ है माहौल। अहिले राख्छु, थाक्यो। पर्यो है पर्यो, रुमतिर आज पानी पर्यो, असिना झरिरह आमा। त्यहाँ हेर्नुहोस् न, ऊ डल्लै डल्लो परिरह है। आमा पानी पर्दा नि यसले चाहिँ छोड्या छैन है आज। ल पानी वाइल परिरह, जिउ पनि दुख्या जस्तो लागिरह होइन। अब त्यही हो, हिजो मेरो पछाडि बस्ने चाहिँ पानी पर्यो, अब कफी खानुपर्छ। चटपटे ल के के हुन्छ हेरौँ। के हो आज त चौचौले मार्ने भयो त यार। आमामा के हो, बिहान पनि खान सक्छ चौचौ, फेरि अहिले चाहिँ ल्याक्टस कि ल्याटस है,
लेटस हो क्या, लेटस
ए लेटस हो, गाह्रो छ। तिमीहरूको दाइ थाहा छ त, हिजो एक्सिडेन्ट भएर यहाँ आया, हिजो एक्सिडेन्ट भएर यस्तो भएको छ, यसरी हिँड्नु परिरह।
के पऱ्यो आयो उता कोही छैन, छ।
रनिङ गरेर आएको बुवा साथी।
कहाँ रनिङ गर्छ
यहाँ हेर कस्तो देखेर उपचार पनि गरेन किसान।
यो मेरो पनि घुँडा क्या दुखिरहेको हिजो स्कुलमा ठोकेर हो क्या।
के हो यति साह्रो आम्मा, के हो कुकहरू त आएरै आएर छ त, फाल्टै फाल्टै।
यो जीवनको
खै ए त्यस्तो पो।
टाउको पो ठोकिँदो रहेछ तेरो दाजु।
सेक्सी बनाइदिन्छु है।
मझेरीमा यो गाउँ छिर्ने बित्तिकै हर तेरै रक्सीको बास्नाले सताउँछ मलाई। चौचौ छ त यार
अँ भन्नु यार,
भ्याउँदो रहेछ त यार यो त।
कैँची खै
एकछिनमा म देखाउँछु है। सेक्सी देखिरह त्यहाँ केटा
तिमी आयौ जीवनको पानी पऱ्यो फेरि।
पऱ्यो त है। के हो च्यालेन्ज गर्छ क्या हो अहिले साथी?
मुखबाङ हुन लागिरहेको छ यहाँ।
आमा कस्तो छ कस्तो फेरि बनाउन हौ हामीलाई है।
अघिदेखि रक्सी रक्सी भइरहेको थियो नमार्ने।
ल खान। कस्तो?
सरी।
म पनि प्यास
प्याक क्या भनेको
अट्नु खाने, अट्नु खानु।
लोभ चाहिँ गर्नु हुँदैन थियो साथी, जलेर मरिन्छ नि।
अलिकति फेरि
खतरा हुँदो रहेछ यार सागसँग त।
हो।
भएन यो
साग कस्तो छ यार, म यो त धुने।
पोल्छ।
ल
हामी पनि चाकौँ क्या हो।
चाख्नु।
आज सागसँग खासै मिठो भएन। अनि फेरि पुरा भैँसी पनि मिठो हुन्छ फेरि।
आमामा
आज खाना हेरेँ
पुग्यो
बिहानदेखि खाना यही छ अहिलेको।
उसको पनि हो क्या, उसको पनि हो।
जिब्रै पोल्यो यार।
छोटो छरितो र सजिलो होइन।
यो त बर्गरभन्दा कडा खाना, कडक माल छ त यार।
यसले त पोको पारेर त गर्ला लाग्यो।
ल हान्दै हान्दै यार
बिर्साएन।
जिब्रो पोल्छ।
खतरा त।
पुगेको छ, पुगेको।
के रहेछ यो?
कहाँ पुग्नु
अब
खल्लास खल्लास गाडीमा अड्केर
गर्दैन रहेछ यार यो त यार।
बच्चा हो क्या हातले।
साथी, हान न त्यस्तो बाइटहरू चाहिँ हान न।
के भने उता जो पाहाडे भए।
यता दुइटै हानिदेऊ न एकैचोटि। ल निकाले यार हालेले। ओहो अब आँखैभरि आँसु आँसु हुने भने पोलेन। ल्याक्टस त पुरै धुनु, पुरै धुको भए हुन्थ्यो। आम्मा सानो भयो क्या हेत्तेरी।
बिस्तारै हान्ने हो नि त। हतार छ त दिरो साथी हामीलाई भ्लग अझै लामो होस् न।
ए उसकोमा त सानो भइहाल्यो नि त्यो त। यता जिब्रो कस्तो पोल्दो रहेछ।